एकजनालाई एउटा दिनु नि, एकैजनालाई यो 10-12 लगिरहेछ व्यापारीहरूले। होइन, खानु त चाहियो नि त हौ।
के छ यो ग्यासको?
ग्यासको बारेमा चाहिँ हजुरको मेरो नाम बद्री निरौला, सुनगावा मार्ग टोल विकास समितिको सदस्य पनि हुँ।
यहाँ के भयो? ए।
यहाँ एक महिनादेखि चाहिँ हजुरको यो ग्यास चाहिँ यस्तै यस्तै थियो। अहिले आज आएर चाहिँ त्योभन्दा चाप बढी भयो। सुरु सुरुमा के भयो भने ग्यास डिलरले पनि अलिकति व्यवस्थापन गरेर जानु भएन, व्यापारीलाई 20वटा 30वटा दिने, अनि घरमा उपभोग गर्नेले चाहिँ एउटा दुईटालाई 3 दिनसम्म लाइन लाग्नुपर्ने। अब आज एक दिन जम्मा गर्ने भयो, अर्को दिन पाइन्छ कि भनेर एक दिन, अनि लास्ट दिन मात्रै 3 दिन भयो। अहिले यहाँ चाहिँ आम जनता उपभोक्ताले चाहिँ हजुरको यहाँ आवाज उठाएपछि चाहिँ अहिले एकजना बराबर एउटा मात्रै दिने निर्णय भएर त्यही कार्यान्वयन हुँदैछ।
यो चाहिँ व्यापारीलाई चाहिँ धेरै दिएर व्यापारीले बाहिर के बेचिरहेछन्।
बाहिर चाहिँ कालोबजारी गर्ने बेचिराखेको छ, 20वटा 30वटा 10वटा 5वटा त्यसरी कालोबजारी नै हुनको लागि त हो नि। अब यहाँबाट 20वटा एकजनाले त घरमा उपभोग गर्न त लाँदैन। अनि यो सबैले यहाँ देखेपछि अनि एउटा कुरो के पनि यो कालोबजारी नियन्त्रण गर्नलाई चाहिँ अब यहाँबाट जब सिलिन्डर जम्मा गरिन्छ नि, घर घर पुर्याउने, बरु ट्रान्सपोर्टर गरे बापत एक्स्ट्रा चार्ज लिने हो भने यो चाहिँ धेरै 2000मा बेचे भयो मानिले, त्यस्तो पनि यहाँ भइरहेको छ। अब यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ अब उपभोक्ता नै अलिकति जागरुक भएर स्थानीय प्रशासनले पनि सरसहयोग, नगरपालिकाबाट आवश्यक सरसहयोग गरेर यसलाई नियन्त्रण गर्नुपर्ने अवस्था आयो।
होइन, गएको त्यही छ पानी।